कुराहरू बन्दै भयो, ठप्पै भयो। र पनि अब गीत सङ्गीतमा लागिरहेको छु, निरन्तरता लागिरहेको छु। अब चल्न सके पनि नसके पनि निरन्तरता गीत सङ्गीतमा लागिरहेको छु। यो गीत सङ्गीत भनेको अहिलेसम्म मैले त्याग्न सकेको छैन, हाइलाइटमा आउन सकेको पनि छैन, गीत सङ्गीत त्याग्न सकेको पनि छैन।
हजुर, निरन्तर गीत सङ्गीतमा लागिरहनु भएको छ।
हजुर
आज अलिकति चिसो मौसम पनि छ, उपत्यका भित्रैको यो श्रीकाली चौर भन्ने ठाउँमा तपाईँसँग अचानक जम्का भेट भयो।
हजुर हजुर हजुर
तपाईँहरू लाइभ गरिरहनु भएको रहेछ, त्यहाँनिर दोहोरी गाइरहनु भएको थियो।
हजुर हजुर
मैले चाहिँ ओहो कति राम्रो गाएको होला, को हुनुहुन्छ होला भने, अनि बुझ्दै जाँदाखेरि तपाईँहरू आमा छोरी हुनुहुँदैछ होइन?
हजुर हजुर हजुर
आमा छोरी नै गीत सङ्गीतमा यति राम्रो गाउने भनिसकेपछि दर्शकहरूको लागि निकै रोचक कुरा हुनसक्छ भनेर तपाईँहरूलाई यो चौरमा एकैछिन बसौँ न भनेर मैले रिक्वेस्ट गरेँ।
हजुर हजुर हजुर, धन्यवाद हजुरलाई धेरै।
छोरीलाई चाहिँ के बनाउने सपना छ त आमाको?
छोरीलाई पनि मैले किनभने यो गीत सङ्गीतमा धेरै लागि परेको थिएँ, दुःख गरेको छु, एकदमै सङ्घर्ष गरेको छु। अनि त्यसैले मेरो पेसा भोलि म मरे पनि मेरो पेसा नमरोस् भन्ने इच्छाले मैले मेरो छोरीलाई नै अब गायिका बनाउन, अब हेर्दै जाऊँ, मैले मेरो पेसा अँगाल्न दिन मन लागेको छ। अनि सकेसम्म गायिका नायिका, अब पढाइ लेखाइमा पनि सबै कुरामा मेरो छोरी एकदमै पर्फेक्ट हुन्, जान्ने बुझ्ने हुन्, आफूले गर्न लागेको कामहरूमा निरन्तरता दिउन्, दायाँ बायाँ होइन, बाटा माथि बाटा मुनि गरेर नहिँडुन्। मैले जस्तो काम गरेको छु आजसम्म म आफ्नो ठाउँमा बसेर मैले कसैको पछि नलागिकन, कसैसँग दायाँ बायाँ केही नराम्रो नगरिकन आजको दिनसम्म मैले गाउन थालेको 60 सालबाट हो, 2060 सालबाट हजुर दोहोरीमा आबद्ध भएँ।
हजुर, 60 सालबाट।
हाम्रो जमानामा यस्तो मिडियाहरू थिएन, भिडियोहरूको जमाना थिएन, अब मोबाइलको जमाना थिएन, त्यसैले पनि हामी चिनिन सकिएन, चर्चित हुन सकिएन होइन।
सरी।
अहिले जब मिडियाको जमाना छ, मोबाइलको जमाना छ, युट्युबको जमाना छ, तर आफ्नो के अरे भनौँ अब आर्थिक अवस्थाले भनौँ, अब आफ्नै हरेक समस्याले गर्दा अहिले फेरि गीतमा धेरै लगानी गर्नुपर्छ। अनि त्यही कारणले पनि अहिले गर्न पाए बल्ल चिनिने थियो, राम्रो हुन्थ्यो होला होइन, के हुन्थ्यो अहिले गर्न पाए। अहिले फेरि पहिलाको जस्तो थोरै लगानीमा हुँदैन, धेरै लगानी गर्ने हैसियत नहुनाले पनि रहर एकदमै छ, के अरे इच्छा पनि एकदमै छ र गाउन छोड्न पनि सक्दिनँ, हाइलाइट हुन पनि सक्दिनँ र यो गीत सङ्गीतलाई त्याग गर्न पनि सकेको छैन। अब हरेक समस्याहरू हुन्छ आफ्नो आफ्नो, तर मैले अझै पनि जस्तो सक्छु त्यस्तै गरेर म निरन्तरता दिइरहेको छु अझै पनि।
हजुर
र मेरो छोरीलाई नै मेरो पेसा एकदमै अँगाल्न दिन मन लागेको छ।
हजुर
पढाइ लेखाइमा पनि अब हरेक कुरामा होस्, घरायसी काम होस्, पढाइ लेखाइ होस्, गीत सङ्गीत होस् होइन, उसलाई म उसको इच्छा पनि पुरा गरेको देख्न चाहन्छु र एकदमै प्राथमिकता भनेको म गीत सङ्गीतमै दिन लगाउँछु मेरो छोरीलाई पनि।
हजुर।
अब मैले सङ्गीत क्लासहरू पनि लिन दिन्छु। नानुलाई 12 पास गर्ने बित्तिकै मैले सङ्गीत क्लासहरूमा पनि जोइन गराउँछु र भोकल क्लासहरू पनि सिक्न दिन्छु। आजसम्म मेरो छोरीलाई सङ्गीतको स पनि थाहा छैन, म्युजिकको म पनि थाहा छैन र पनि यो अहिलेको नयाँ गीत भर्खरै आज सुटिङ हुँदै गरेको नयाँ गीतमा पनि उसले एकैछिन बाबु कृष्ण भाइले र मैले प्र्याक्टिस गराएर एकैछिनमा गाउन लगाएको हो। किनभने मैले गाउन स्वर राम्रो, घरमा बसेर मात्रै गाउँथिन्, अब यस्तो म्युजिकहरू भन्ने कुरा थाहा छैन। अनि नाच्नको लागि स्कुलमा मात्रै नाच्ने, स्कुलको प्रोग्रामहरूमा नाच्ने थिइन्। अनि त्यही भएर यत्तिको नाच्ने भएपछि मैले मेरो छोरीलाई नै खेलाउँछु, किनभने मेरो आमा छोरीलाई नै चिनाउन र चिनिन चाहन्छु भन्ने इच्छाले अहिले यो गीत हामी आफै गायौँ, तिनैजना भाइ, बाबु कृष्ण भाइ र म, मेरो छोरीको संयुक्त आवाजमा छ लय बाबु कृष्णको, शब्द विजय दर्पणको।
तपाईँहरू तिनैजनाले गाउनुभएको छ गीत।
हजुर, हामी दुइटैले मिक्स गरेका छौँ स्वर।
ल अहिले चाहिँ धेरै कुरा लामो पनि गरियो।
हजुर
अनि यता छोरीको चाहिँ सपना के छ? आमाले त अब गायिका बनाउने, मोडल बनाउने, पढाउने, लेखाउने, ठुलो बनाउने भन्नुभएको छ। तपाईँको पनि त सपना होला नि, के बनाऊँ जस्तो हुन्छ? 14 वर्षकी हुनुहुन्छ, अब मनभित्र केही पलाउने बेला, केही बनाऊँ भन्ने सपना बुन्ने बेला पनि हो यो।
हजुर,
के छ तपाईँको मनभित्र?
मेरो पनि त्यही सिङ्गर नै हो।
सिङ्गर नै हो। को गायिका जस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
बन्न त जो राम्रो छ त्यस्तै बन्न मन लाग्छ। अब त्यो
तर भाग्यले
को राम्रो
बन्न
कहाँसम्म साथ दिन्छ,
जस्तो लाग्छ त नि तपाईँलाई?
विष्णु माझी।
विष्णु माझी। वाओ।
भाग्यले जहाँसम्म साथ दिन्छ त्यहाँसम्म गर्दै जाऊ होइन, दायाँ बायाँ नगर, नराम्रो कामहरू नगर।
हजुर,
अब म एकदमै असल छोरी बनाउन चाहन्छु। मेरो यति एउटा मात्रै छोरी हो।
तपाईँको एउटा मात्रै छोरी।
हजुर, यति एउटा मात्रै छोरी हो, सायद अब पाइन्न होला होइन। यो छोरीलाई एकदम असल छोरी बनाउन चाहन्छु।
हुन्छ, म त्यो विषयमा म फेरि तपाईँहरूमाझ जुराउनेछु। अहिलेलाई चाहिँ एउटा गीत सुनाउ न त आमा छोरी दुइटैको।
अहिले यही नयाँ गीत सुनौँ है, अहिले भिडियो भर्खरै गरेको
ल बुढा, यो त्यो माइक जम्मै हल्लिएको, यो तिनवटा यस्तो गरौँ, एउटा झोला ल्याउनु,
गाह्रो भएर भयो।
सक्ने
जम्मै कत्रा कुत्रुक भयो क्या दुइटा। त्यसपछि फेरि कुराकानी गरौँ है त।
यही नयाँ नै सुनौँ।
ल
हस् हुन्छ, एक टुका है।
ल
जुनले दिने पवित्र शीत हौ, तिमी मेरो अमूल्य अमृत हौ, माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
छोरीले
जुनले दिने पवित्र शीत हौ, तिमी मेरो अमूल्य अमृत हौ, माछी पानीमा, माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा। माछी पानीमा हजुर घात गर्न पाइँदैन जिन्दगानीमा।
माछी पानीमा घात गर्न पाइँदैन जिन्दगानीमा।
पाइँदैन जिन्दगानी।
गीत त मिठो रहेछ नि। अनि छोरीले अभिनय गर्नुभएको छ यो गीतमा, पहिलोचोटि हो?
हजुर, छोरी आफै अभिनय गर्नुभएको छ। हजुर, छोरी फर्स्टचोटि गाएको पनि अभिनय गरेको पनि बाबु कृष्ण भाइले मेरो गीतमा अब दुइटैमा पहिला एउटा पहिलाको पुरानो पनि थियो एउटा फुरुक मायाले दिलभित्र सजाऊ है, फुरुक्कै पारेर अहिले धुरुक्कै रोएर नजाऊ है भन्ने गीत थियो।
ए
पोखराबाटै रामजी पौडेल र मैले गाएका थियौँ। अनि मैले मेरो प्यारो भाइलाई नचाएको छु। अहिले पनि हाम्रो आफ्नै गीतमा मेरो भाइ र मेरो छोरीलाई नै अभिनय गर्न लगाएको छु। कस्तो हुन्छ हेरौँ अब।
हजुर, जस्तो 14 वर्षको उमेरमा लिड गर्नुभयो होइन मोडलमा, कतिको डर लागेन तपाईँलाई?
हजुर हजुर हजुर, मामा भान्जी
त्यति धेरै कोरसहरूको बिचमा डाइरेक्टरले सिकाएको टप्पै टिपेर नाच्न त अलिक अप्ठ्यारै हुन्छ नि त, तपाईँलाई अप्ठ्यारो भयो कि भएन त?
डर त अलिअलि लागेको थियो सुरु सुरुमा, पछि चाहिँ नि सुरुमा कतै गाली गर्नुहुन्छ कि केही नजान्दा नि भने जस्तो डर लाग्थ्यो।
हजुर
पछि केही पनि भन्नु भएन, एकदम राम्रोसँग सिकाउनु भयो।
हजुर
कोरस पनि सबैजना फ्रेन्डली हुनुहुन्थ्यो, दिदी दाईहरू नि। अनि सिकाउने मान्छेले नि एकदमै राम्रोसँग सिकाउनु भयो उहाँ मामाले पनि। अनि मामा साथमा हुनुहुन्थ्यो, डर नै भएन।
मामाहरू सबै
हो, भनेपछि राम्रो अभिनय गर्नुभएको छ।
राम्रो त अब हेरौँ, अब
खोइ अब त्यो त हेरेपछि थाहा हुन्छ, अरूले भन्नुहुन्छ कस्तो छ भनेर।
हजुर हजुर।
त्यो हामीले भन्ने कुरा होइन, अब हेर्ने दर्शक महानुभावहरूले भन्ने कुरा हो, उहाँहरूले अब निर्णय गर्ने कुरा हो होइन। अब उहाँहरूको नजरमा भर पर्छ। सकेसम्म मिहिनेत गर्नुभएको छ मेरो भाइ र मेरो छोरीले। अब हेरौँ कहाँसम्म हुन्छ। अब कमी कमजोरी त भइहाल्छ, फर्स्ट हो होइन, गाउन पनि फर्स्ट, अभिनय गर्नु पनि फर्स्ट हो नानु। अब बाबु भाइ त अब चर्चितै भइसक्नु भएको छ। अब मामाको साथमा लगाइदिएको छु भान्जीलाई। अब भान्जीलाई अगाडि बढाउने नबढाउने।
के बाबु कृष्णजी साक्षै मामा हो कि के?
मेरो भाइको घर बागलुङ हो, मेरो घर पोखरा हो।
ए
तर मैले एकदमै आत्मैदेखि त मेरो एउटा भाइ छ, सधैँ विदेश हुन्छ। मेरो एउटा भाइको ठाउँमा मैले दुईवटा भाइ सोध्छु। मेरो माइत पनि तिनवटा दिदीबहिनी एउटा भाइ हो।
ए भावनात्मक गहिरो सम्बन्ध छ।
र अहिले भावनाको भाइ हजुर, मैले तिहारमा टिका लाउन पाए पनि पोखरा आएँ भने म भाइसँग टिका लगाउँथेँ र मैले भाइलाई टिका लगाइदिन्थेँ जस्तो लाग्छ।
हजुर हजुर
एकदमै माया लाग्छ भाइको, मैले दिन खाना गर्न केही नसके पनि अब माया चाहिँ एकदमै लाग्छ। हामी एकदमै कन्ट्याक्टमा छौँ, 4-5 वर्ष भइसक्यो भाइ र हामी।
हजुर। जस्तो तपाईँ अब एउटा छोरी भन्नुभयो, अब सायद पाइँदैन पनि होला भन्नुभयो, के छ तपाईँको पारिवारिक सम्बन्धहरू के अलिक टुटेफुटेको हो र?
भाइको घर बागलुङ। हजुर हजुर
केही भन्न मिल्छ भने मात्रै भन्नुहोला, फेरि अप्ठ्यारो पर्छ भने नखोल्नु होला।
हजुर, अब
यो धेरै ठाउँमा जाने कुरा पनि हो होइन, अब बोल्न मिल्छ भने बोल्नुहोस्, नत्र भने अप्ठ्यारो हुन्छ भने नबोल्नु होला है त।
हजुर, अब भन्नाले अप्ठ्यारो अप्ठ्यारै छ अब भन्नाले। अब हजुर, हाम्रो अलिकति गडबड छ, किनभने हाम्रो दुई फ्यामिली हो।
जे होस् त्यति राम्रो छैन। ए
मेरो घर दोलखा काटाकुटी हो, अनि मेरो बुढाको दुई फ्यामिली हो।
हजुर, तपाईँको बिहे गरेपछि अर्को बिहे गर्नुभएको हो?
अनि त्यही भएर भन्नाले पहिल्यै हुनुहुँदो रहेछ। अनि पछि उहाँ र म सँगै जब गर्थ्यौँ पोखरामा।
ए तपाईँलाई थाहा थिएन? हजुर
उहाँ दौथरी दोहोरी साँझमा मेन कुक हुनुहुन्थ्यो, म मेन गायिका, दौथरी दोहोरी साँझ पोखराको दोहोरी साँझको मेन गायिका म, मेन कुकमा उहाँ हुनुहुन्थ्यो।
हजुर।
अनि हाम्रो लभ म्यारेज हो। अब सबै कलाकारहरू साहुहरूले सबैले सोधेका हुन् होइन, कुमार केटो भन्नुभयो उहाँले। अनि कुमार भनिसकेपछि अब पछि परिसकेपछि अब त्यस्तै हो, माया लागेपछि होइन, कसैले मायालाई त्याग गर्न सक्छन्, कसैले सक्दैनन्। अब माया लाग्यो, माया भएपछि अब बिहे पनि भयो। बिहा भएर अब छोरी पनि जन्म्यो। अनि त्यहाँबाट घरमा श्रीमती हुनुहुँदो रहेछ, बच्चाहरू हुनुहुँदो रहेछ। अनि अलिकति गडबड भयो, गडाङ मडाङहरू अब त्यस्तै त्यस्तै भयो, अब कल झगडाहरू भयो होइन। अनि
कति समयपछि थाहा पाउनुभयो कि मेरो श्रीमानको अर्को श्रीमती रहेछ भन्ने कुरा त?
धेरै पछि, एक वर्षपछि बिहे भएको, हजुर बिहे भएको एक वर्षपछि थाहा भयो।
1-1.5 वर्ष।
अनि मेरो पेटमा बच्चा बसिसकेपछि अनि थाहा भयो। थाहा भएर अनि मैले के अरे अब धेरै कुराहरू गरेँ। अब मनमुटाव भयो नि त बुढाबुढीको। अब उहाँले म मेरो अर्को फ्यामिली पनि छ, तिमीलाई इच्छा लाग्छ बिहे गर, नत्र लाग्दैन नगर भनिदिनु भएको भए अरू कुरामा मलाई केहीमा पनि चित्त दुखाइ छैन मेरो बुढासँग। त्यति कुरा नढाँटिदिएको भए होइन, मेरो श्रीमती छन्, मेरो बच्चा छन् भनिदिएको भए मात्रै हुन्थ्यो कि। किनभने कुमार केटो हो नभनेको भए त के अरे उहाँ कुमार केटो हो भनेर मात्रै म गएँ होइन।
हजुर
यदि कुमार केटो होइन मेरो फ्यामिली छ भन्दा भन्दै गएको भए मेरो गल्ती हुन्थ्यो होइन र।
हजुर
अब उहाँले नभनेपछि त म जानेको त गल्ती छैन नि त, लानेले लगेपछि त जानेको त के गल्ती छ र। उहाँले हरेक कुराहरू ढाँटछल गर्नुभयो, मैले विश्वास गरेँ, माया गरेँ, अब फसियो। अनि आजसम्म अब नानी पाएको 13 वर्ष भयो, 13 वर्ष भयो उहाँ उताको अर्को फ्यामिलीसँग गएर बस्नु भएको छ, हामीसँग बस्नुहुन्न।
हजुर।
त्यही भएर मैले जहाँ पनि छोरी बोकेर हिँड्ने, चेपेर हिँड्ने, यही छोरीको लागि अब जागिर खाएरै छोरी पाल्ने पढाउने गरेको छु। गीत सङ्गीतमा पनि अनिवार्य निरन्तरता दिएको छु। पोखरामा अब सानो सानो घर बनाएर बाँसको मात्रै व्यवस्था गरेर बसेको छु। अब जागिर गर्ने, छोरी पाल्ने, पढाउने, आफू लाउने खाने सबै त्यही गरेर अब गुजारा चलाइराखेको छु भनौँ। अब मेरो जिन्दगीमा उहाँ फर्केर आउनुहुन्छ आउनुहुन्न थाहा छैन, डिभोर्स पनि भएको छैन, उहाँ फर्केर नै आउनु भएको छैन, नेपाल पनि हुनुहुन्न, उहाँ विदेशतिरै हुनुहुन्छ अरे।
विदेशमा हुनुहुन्छ।
हजुर, अनि त्यही भएर हामी
मेरो मोबाइल कता गयो बुढा? भनेपछि तपाईँ चाहिँ श्रीमानको सम्पर्कमा धेरै लामो समयदेखि हुनुहुन्न।
छैन, 13 वर्ष भयो।
कति वर्ष भयो? 13 वर्ष भयो। के थियो तपाईँको श्रीमान, कतिको सम्पन्नशाली के हुनुहुन्थ्यो?
हजुर, ठिकै ठिकै हुनुहुन्थ्यो। अब सम्पन्नशाली भन्दा नि एकदमै मिल्नुहुन्थ्यो, एकदमै माया गर्नुहुन्थ्यो, कुनै कल झगडा पनि भएन होइन, कुनै नराम्रो दुश्मनी कल झगडा खासै भएन।
ठिकै ठिकै।
सौता रहेछ भन्ने थाहा भएपछि अलिअलि मनमुटाव चाहिँ भयो अब भनाभनी, तर त्यति साह्रै नराम्रो भएको होइन। साह्रै दुःख गरेर अब धेरै माया नि गरियो, दुइटाले एकदमै दुःख गरेर जागिर गरेर जीविका चलाइरहेको थियौँ। अनि अब त्यति बेला अब त्यो बेलाको जमाना भनौँ, अब अहिले त धेरै वर्ष भयो होइन, त्यति बेलादेखि त दुःख गरियो, माया गरियो, बिहे गरियो, बिहे गरेर छोरी पाएँ।
हजुर।
छोरी पाएपछि 11 दिनको दिनमा न्वारन गर्नुभयो। 13 दिनको दिनमा मसँगबाट छोरी र मसँगबाट हिँड्नुभएको आज 13 वर्षसम्म फर्केर आउनु भएको छैन। उहाँ गएको पनि 13 पुगेर यो मङ्सिरबाट यता 14मा टेक्यो, नानी भदौमा 13 पुगेर 14मा टेक्यो।
14 वर्षदेखि श्रीमानलाई देख्नु भएको छैन।
हजुर, नानुले बाबाको मुख देखेको पनि छैन, न्वारन गरेर हिँड्नुभएको हो। र मैले पनि अब देखेको पनि छैन, भेटेको पनि छैन, सम्पर्कमा पनि हुनुहुन्न, हुनुहुन्छ अरे भन्ने सुनेको अहिले आएर
विदेशमा हुनुहुन्छ उहाँ? नेपाल त आउनु होला नि त कहिलेकाहीँ समय मिल्दा।
आए पनि अब हामी पोखरा छौँ, उहाँ दोलखा हुनुहुन्छ, आवाज आवाज गरेको थाहै हुँदैन।
ए, तपाईँको घर चाहिँ दोलखा हो, बिहे गरेर गएको चाहिँ श्रीमानसित पोखरामा भेट भयो।
हजुर हजुर हजुर, बिहे गरेको घर माइत पोखरा, माइत पनि पोखरा, जागिरको सिलसिलामा हामी दुइटा भेट भयो, अनि लभ म्यारेज हो।
हजुर।
अनि अहिले आएर अब यस्तो यस्तै भइरहेछ। अब हेरौँ, म चाहिँ उहाँलाई नै पर्खेर बसिरहेको छु। मेरो जिन्दगीमा उहाँ नै फर्केर आए आउनुहुन्छ, नआए म यत्तिकै जिन्दगी बिताउने सोचमा बसिरहेको छु।
अझै पनि श्रीमानकै।
नत्र भनेदेखि त अब हुन्थ्यो होला नि होइन, एउटा एउटा उस त अब मान्छेलाई अब लान्छु भन्ने नि धेरै पछि लाग्थ्यो होला नि। अब मैले जान्छु भन्यो भने लान्छु भन्ने अझै पछि पनि लाउला, तर पनि मैले उहाँलाई नै कुरेर बस्छु, किनभने मेरो पहिलो घरबार हो, पहिलो बिहे हो। लभ भन्ने कुरा त्यति बेला केही पनि थाहा थिएन, केटकेटी उमेरमै बिहे भयो। र अब म छोरी ज्यापेरै बसेँ, माइतमै बसेँ, जागिर खाँदा खाँदै हल्का फुल्का दुःख गरेर, धेरै दुःख गरियो, धेरै सङ्घर्ष गरियो, धेरै पीडाहरू भए पनि खपेर एकदमै दुःख गरेर सङ्घर्ष गरेर माइतीको सहयोग सपोर्ट माया साथ पनि पाइनँ, बुढाको माया सहयोग साथ पनि पाइनँ। अब सौतनी कोही जिन्दगीमा आफ्नो पनि हुँदो रहेनछ होइन, तर थाहा पाइ पाइ गएको भए मेरो गल्ती हुन्थ्यो, म मेरो चित्त बुझाउने मन बुझाउने ठाउँ पनि हुन्थ्यो। तर म थाहा नपाएर जानले गर्दा म त्यो कुरामा एकदमै दुःखी छु। मलाई थाहा थिएन, उहाँले झुकाउनु भयो, ढाँट्नु भयो, छल्नु भयो, म पछि लाएँ, माया गरेँ, बिहे गरेँ। कि त छुट्नु छुट्नु बच्चा नहुँदै सन्तान नहुँदै छुट्न पाएको भए म पनि गरेर खाए नि खान्थेँ, पहिला गए नि जान्थेँ, मरेर गए नि जान्थेँ होइन। सन्तान भइसकेपछि छुट्यो, छुटेपछि म त अब उहाँलाई खोज्दै हिँड्दा उहाँलाई भेट्न सकिनँ। अनि अब छोरीलाई छोडेर कतै हिँड्न पनि सकिनँ, चेपेर हिँड्न पनि आइमाई मान्छेलाई गाह्रो। अनि धेरै दुःख सङ्घर्ष गरेँ। अनि पोखरामा सानो बस्ने बासको व्यवस्था गरेँ, बाबुमाइतीको आडा लगाएँ। अहिले बाबा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, एउटा भाइ छ, भाइसँग भन्नाले भाइसँगै मिसिएर बसिरहेको छु म। मेरो दिदी भिनाजु हुनुहुन्छ, बहिनी ज्वाइँ हुनुहुन्छ, भाइ बुहारी हुनुहुन्छ, अरू हाम्रो जेठा बा कान्छा बा भन्ने कुराहरू यस्तो कोही पनि हुनुहुन्न। अनि
तपाईँलाई जस्तो सँगै हुँदाखेरि श्रीमानले माया त धेरै नै गर्नुहुन्थ्यो होला नि?
अब धेरै माया गरेर त अब फसियो नि होइन र। अब आइमाईको मन कमलो हुन्छ, अब केटा मान्छेले धेरै माया
नरुनु नरुनु।
नरुनु दिदी।
नरुनु के,
माया नरुनु त।
नरुनु मम्मीलाई।